कसरी हेरिराख्नु भएको छ? रवि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीमा बालेन समाहित भए आइतबार बिहानको उज्यालो घाम नहुँदै सूर्योदय नहुँदै बालेन मिसिए। त्यसपछि कुलमान घिसिङ पनि गैराती मिसिए, मंगलबार साँझ मिसिए। यसलाई यो रवि बालेन कुलमानको गठजोडलाई कतिपयले चाहिँ विदेशीले मिलाइदिए, एमसिजीवादीहरूको लुसिफरवादीहरूको यो गठजोड हो भनेर भनिराखेका छन्। धरानका मेयर हर्क साम्पाङले त प्रष्ट रूपमा आफ्नो राष्ट्रवादी किता क्लियर गर्नुभएको छ। यो गठबन्धनलाई यो रातारात एक ढङ्गको मिलन भयो, यो मिलनलाई कसरी हेर्नुभयो पुण्य सर? रवि बालेन र कुलमानको मिलनलाई कसरी हेर्नुभयो?
यसलाई चाहिँ मैले चुनावी मौकाको निम्ति, चुनावी प्रयोजनको निम्ति गरिएको एक खालको गठबन्धन भनेको छु। कतिपय रासपाका आलोचकहरूले यसलाई रासपाको पार्टी कमिटी विस्तार, पार्टी कमिटी एक्सटेन्सन भएको हिसाबले लिनुभएको छ।
हो हो
त्योभन्दा अलिक अपग्रेड गरेर बोलिदिउँ, यो वास्तवमा रासपाको पार्टीको एक्सटेन्सन भन्दा पनि रिकन्स्ट्रक्सन हो, पुनर्गठन हो।
ए हो
अर्थात् कुलमानजी आउनुभयो, बालेनजी आउनुभयो, उहाँहरूलाई थपेर पार्टी पुनर्गठन भएको अवस्था हो।
हो
अब यसो भन्दा पनि रिसाउनु होला, किनभने बालेन शाह आफैमा एउटा जाइन्ट पर्सनालिटी हो, उहाँ वान म्यान आर्मी हो, उहाँ एक्लै उभिँदा लाइन सुरु हुन्छ, उहाँ एउटा लेजेन्ड हो, उहाँको पछाडि लाखौँ हजारौँ फ्यान फलोवर शुभचिन्तक छन्। भावी प्रधानमन्त्री जो घोषणा गरिएको छ, उहाँ चाहिँ पार्टीको एउटा बलियो सेकेन्ड इन कमान्डको पिल्लर हो भन्नु होला। र उहाँ एक व्यक्ति होइन, त्यो पार्टी सरहको व्यक्तित्वलाई पार्टीभित्र मिलाएर एउटा ठुलो शक्ति हामीले हासिल गऱ्यौँ भन्ने हिसाबले रासपाका कार्यकर्ताले बुझेका होला।
हो
अब कुलमानजीको हकमा भन्नुभयो भने उज्यालो नेपाल अलरेडी स्थापित भएको पार्टी हो, होइन, त्यो त पार्टीकै रूपमा रजिस्टर्ड थियो, त्यो पनि पार्टी एकता हो भन्ने बित्तिकै बालेनजीलाई पनि एउटा पार्टी सोसरह मानेर, कुलमानजीलाई पार्टी नै मानेर उज्यालो नेपाल उहाँहरूले दुई पार्टीको एकीकरण गरेको भन्नुभएको छ।
हो हो हो
यो चाहिँ कता कता अस्ति प्रचण्डजीले नेकपा बनाउँदा कुन कुन भुल्का कुन कुन छाल छोपेर त्यसलाई पार्टी भन्दै भन्दै एकता गरेको सम्झना पनि आयो,
नामै नसुनेका मान्छेहरू पनि जोडिए त्यहाँ, होइन, दलको नाममा।
जोडिए। अब यहाँनिर एउटा इन्ट्रेस्टिङ कुरो चाहिँ के छ भने कुलमान घिसिङको पार्टी वास्तवमै विलय भएको, बालेन शाह व्यक्तिगत स्तरमा सेकेन्ड कमान्ड हुने गरी, रोल नम्बर 2 हुने गरी भावी प्रधानमन्त्री पद पाएर मखै
होइन, अहिले त वरीयता हिसाबले त कुलमानलाई दोस्रो उपसभापति भन्ने हिसाबले आएको छ नि। वरिष्ठ नेता चाहिँ बालेन शाह,
वरिष्ठ दोस्रो वरीयता त बालेनको होला कि के हो?
दोस्रो वरीयता अहिले उपसभापति भनेर कुलमान राखिएको छ। त्यसपछि अब डिपिआरएल, त्यसपछि अब डाक्टर सोनी मगले राखिएको छ।
अनि वरीयता अब बालेन कहाँ त?
बालेन त वरिष्ठ नेता मात्रै, एक तत्कालीन एकीकृत समाजवादी सम्मानित नेता भने जस्तै हो।
होइन, दोस्रो प्रोटोकलमा सायद बालेन छन्, तपाईँले ख्याल गर्नुहोस्, वरिष्ठ भने पनि
होइन, समाचार नेपाल खबरमा हेर्दाखेरि चाहिँ दोस्रो प्रोटोकलमा वरीयतामा चाहिँ कुलमानलाई राखिएको थियो।
होला। अब कुलमानजीले लामो समयदेखि मलाई रासपाले तातो पानीको बन्दोबस्त गरिदियोस्, म चुनावी तातो पानीले नुहाउँछु भनेर रोइलो गर्नुभयो।
हो
रासपाले पहिला के भन्यो, होइन तपाईँलाई हामी 30% तातो पानी दिन सक्दैनौँ, तपाईँलाई बढी से बढी हामी 25%देखि 20देखि 25%को मन तातो पानी दिन्छौँ भने त्यतिखेर उनी टेढिए।
हो
कहाँ हुन्छ, मलाई प्रधानमन्त्री पद पनि चाहियो, मलाई प्रधानमन्त्री पनि आलो पालो चाहियो, मलाई 30% चाहिन्छ भने उनको हार्ड बार्गेनिङ थियो।
हो हो
त्यसपछि उनले तत्काल के बुझ्यो भने उनको पैताला मुनिको जमिन भाँसिँदै रहेछ, अब रासपा त 30 त के 20 पनि नमान्नेमा पुगिसकेछ।
हो अहिले त 16-17मा झर्यो।
म भन्दैछु तपाईँलाई, त्यसको पनि फेरि नयाँ हिसाब किताब छ।
हो हो हो
अनि त्यो भइसकेपछि अब त्यसपछि उनले मनतातो पानी खोइ भन्न थाले, 20-25% मनतातो पानी चाहियो भने त्यो पनि नभएपछि अहिले चिसै पानीले नुहायो।
हो हो
अर्थात् जति प्रतिशत दिने त्यति खपा खाने, आफ्नो उपसभापति पद सेक्योर गर्ने पहिला सहसभापति भनेका थिए, अनि भावी प्रधानमन्त्री पनि घोषणा गरेन।
हो हो
त्यसपछि उनी त्यसैमा चित्त बुझाएर गए। अनि सुदन गुरुङ फाइफुइ गरिरहेछन्, सुदन बाबु भनेर ऊ बालेनले पनि पुरा महिमा मण्डित गरेका छन्, होइन।
हो हो हो
अब यहाँ रहस्यमय छ सुशीला कार्कीकै योजनामा र तपाईँले भने जस्तो आफै मिल्न नसक्ने क्यारम बोर्डका गोटी जस्तो शक्तिलाई अन्तर्राष्ट्रिय शक्ति केन्द्र, राष्ट्रिय शक्ति केन्द्रले मिलाएको गम्भीर आशंका छ र अन्ततगत्वा सुदन नै त्यसको एजेन्ट भएर हैन सुशीला कार्कीको खास साइकोलोजिकल जेठो छोरोको रूपमा डिएनए टेस्ट त गरिसकेका छ, जन्मदर्ता प्रमाणपत्र त बुझिसकेका अरे, अब सुविधा सम्पन्न गाडी पनि दिएको छ, त्यो गाडीमा लङ कोट लगाएर उनी एउटा होटलमा पस्छन् बौद्धको, त्यो होटलबाट उनलाई गाडीमा ल्याइहोरी लिएर जान्छन् र त्यसपछि थपक्क लान्छन् रवि लामिछाने भएको ठाउँमा।
हो हो हो
र त्यहाँनिर उनी चिसो पानीमा नुहाउन तयार भइसकेपछि उनका केही मान्छेलाई व्यवस्थापन गर्ने, खै छिटो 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 ल्याउनुहोस् त लिस्ट भने फटाफट हेरे, मन लाग्ने मान्छेलाई राख्थे।
हो
अब फेरि यहाँ धेरै मान्छेलाई समानुपातिक लिस्टमा पर्ने बित्तिकै सांसद होइन्छ भन्ने भ्रम छ।
हो।
याद गर्नु होला मित्र हो, अहिले त्यहाँ असन्तुष्टिको आगो दन्कियो।
होइन, अहिले त समानुपातिक सूचीको विषयलाई लिएर अहिले जस्तो कुलमानकोबाट 17-18 जना परेछन् सूचीमा, त्यो भनेको अब समानुपातिकमा निर्वाचन हुने 110 हो अहिलेको संविधान अनुसार, त्यो भनेको 15-16% मात्रै हो कुलमानले पाएको होइन। त्यसमा पनि डाक्टर महेन्द्र लाउतीहरूले अनि जस्तो पहिचानको मुद्दा उठाएर धरानका मेयर हर्क साम्पाङले साथ दिनुभएको डकेन्द्र सिंह फेगिङहरूले त पुरै पार्टी नै छोड्ला जस्तो कुरा गरिरहेछन्। त हाम्रो सहमति छैन, कुलमानले राजसभामा लगेर पार्टी बुझाए हामीलाई थाहा नदिकन यो हुँदैन, हामी स्वीकार्दैनौँ भनिरहेछन्। अर्को कुरा सूचीको विषयमा पनि आपत्ति भइराखेको छ, आपत्ति जनाइरहेका छन् उनले। उज्यालो नेपाल पार्टीमा त अहिले भुइँचालो, भूकम्प, बाढी पहिरो नै गयो पुण्य सर, के हो यो?
अब एक त उज्यालो नेपाल पार्टी लोड सेडिङ भए जस्तै मिलिक्कै अँध्यारो नेपालमा परिणत भइसकेछ। हेर्दा हेर्दै एकै झड्कामा त्यो कस्तो पार्टी बनायो, छाता जस्तो माथि एकदम फैलिएको, तल कक्रकै डाँठ यति पातलो भने यहाँनिर के छ भने त्यो पार्टी वास्तवमा भन्ने भने कुन पार्टीको रूपमा थियो, हर्क साम्पाङको जस्तो गाउँ बस्ती दूर दराजसम्म सङ्गठन दूर दूरसम्म फैलिएको त होइन।
हो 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 हो
कुलमानजीको महत्वाकांक्षा सिद्ध गर्न त्यो पार्टी खडा गरियो। फेरि कुलमानजीको चर्का कुरा सुन्दा यस्तो लाग्छ थियो कि हर्क साम्पाङपछि अडान यिनले लिन्छन् कि क्या हो।
हो
अब यिनी त पार्टीको झन्डा, चुनाव चिन्ह, डन्डा होइन, अस्तित्व, पहिचान सबै कुरालाई हेक्कामा राखेका छन्, सिद्धान्तको पनि कुरा गरिरहेका छन्। त्यसकारण यिनले साँच्चै स्ट्यान्ड लिन्छन् कि क्या हो भने त यिनको जस्तो कमजोर फेरि कसैको रहन्छ। उनको भागभन्डा मिल्ने बित्तिकै पार्टीको अरूको भविष्य, उनी अरूको भविष्यमा लोड सेडिङ गरिदिएर आफ्नो भविष्यको मात्रै बत्ती बालेर गएछन् उनी त, सबको भविष्य अन्धकार।
हो हो हो
त्यहाँ उनले लगेका मध्ये अब उनी आफू त समानुपातिकमा जाँदैनन्, एकजनाको चाहिँ भविष्य पूर्ण रूपमा सुरक्षित छ।
हो
खस आर्य के अरे दलित महिलाबाट रिमा विश्वकर्मा कलाकार, उनी बाहेक तपाईँ हेर्नु न उनले लगेका मान्छेहरू क्लस्टरमा हेर्नुहोस्, खस आर्य क्लस्टरमा पनि तलभन्दा तल छन्, आदिवासी जनजाति पुरुषतर्फ पनि धेरै तल छन्, आदिवासी जनजाति महिलामा पनि तल छन्।
हो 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 हो
हुँदाहुँदा उहाँको पार्टी अध्यक्ष भनिएको अनुप उपाध्यायजीको नम्बरै 10-11 नम्बर रहेछ खसारेमा।
हो हो हो
भन्ने बित्तिकै अब त्यहाँ खसारे तपाईँलाई एउटा उदाहरण दिन्छु, पोहोर साल 28.5 लाख मत ल्याएको एमाले प्योर खसारेमा दुईजना लग्यो।
हो
एकजना त हाम्रो दयालबहादुर साहिब मित्रजी, उहाँ त पिछडिएको क्षेत्रबाट आउनुभयो।
हो
28 लाख मतमा काङ्ग्रेसले 27 लाख मत ल्याउँदा डाक्टर प्रकाश चन्द्र लोहनी मात्र के अरे प्रकाश शरण महत मात्रै घोषाउन सक्यो।
हो
माओवादीले 12 लाख मतको बावजुद हितराज पाण्डेलाई मात्रै सेभ गर्न सक्यो खसारे पुरुषमा होइन।
खसारेबाट हो
भने अनुप उपाध्यायजी कहाँ अटाउनुहुन्छ त्यो 10-11 नम्बरमा? त्यहाँ त अब यिनीहरूले पहिला एकदम प्राइमरी इलेक्सन भने के भने रमेश प्रसाई 1 नम्बरमा थिए, अहिले 5 कि 6 नम्बरमा रहेछन्। अब बिचरा उनको लगभग उनी नआउने कुरो कन्फर्म जस्तो भयो।
पाँचौं नम्बरमा परे। यति बेला मसँग संवाद गर्नको लागि पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
कसरी हेरिराख्नु भएको छ रवि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीमा बालेन समाहित भए आइतबार बिहानको उज्यालो घाम नहुँदै, सूर्योदय नहुँदै बालेन मिसिए, त्यसपछि कुलमान घिसिङ पनि गैराती मिसिए, मङ्गलबार साँझ मिसिए। यसलाई यो रवि बालेन कुलमानको गठजोडलाई कतिपयले चाहिँ विदेशीले मिलाइदिए, एमसिजीवादीहरूको, लुसिफरवादीहरूको यो गठजोड हो भनेर भनिराखेका छन्। धरानका मेयर हर्क साम्पाङले त प्रष्ट रूपमा आफ्नो राष्ट्रवादी किता क्लियर गर्नुभएको छ। यो गठबन्धनलाई यो रातारात एक ढङ्गको मिलन भयो, यो मिलनलाई कसरी हेर्नुभयो पुण्य सर? रवि बालेन र कुलमानको मिलनलाई कसरी हेर्नुभयो?
यसलाई चाहिँ मैले चुनावी मौकाको निम्ति, चुनावी प्रयोजनको निम्ति गरिएको एक खालको गठबन्धन भनेको छु।
कतिपय रासपाका आलोचकहरूले यसलाई रासपाको पार्टी कमिटी विस्तार, पार्टी कमिटी एक्सटेन्सन भएको हिसाबले लिनुभएको छ।
हो।
रवि लामिछानेले दिएको उदारोको संसदीय दलको नेता र उदारो भावी प्रधानमन्त्रीमा उनी मोहित भएर राजनीतिक बुझ्नै नसक्ने त्यो ढङ्गले घिउलाटो भएर गएका हुन् होइन। किन गए भने यहाँनिर अन्तर्राष्ट्रिय शक्ति केन्द्रको हिडन इन्ट्रेस्टले काम गरिरहेको छ। क्यारम बोर्डको गोटी शीर्षकको भूपी शेरचनको कवितामा उनी भन्छन्, हामी मिल्न नसक्ने अरूले मिलाइदिनु पर्ने क्यारम बोर्डको गोटी हो, हामी आफै मिल्न सक्दैनौँ। नेपालको राष्ट्रिय राजनीतिमा अन्तर्राष्ट्रिय माइक्रो एन्ड म्याक्रो म्यानेजमेन्ट छ। देशी विदेशी शक्ति केन्द्रहरूको इसारामा चल्नुपर्ने व्यवस्थामा उनीहरू होलान्, जसले माइबापको भूमिकामा उनीहरूलाई कमान्ड कन्ट्रोल गर्छ, उनीहरूको आदेश काट्न सक्ने कमसेकम अवस्थामा उनीहरू छैनन्। अब एउटा प्रश्नको मैले जवाब दिइनँ भने अन्याय हुन्छ। वाइ कुलमान चाहिँ किन रिङ आउट? यसको जवाब सजिलो छ। त्यो सजिलो जवाब के छ भने यी दुवैको आकलन थियो, कुलमानले आफू बराबरको सम्झिने छैनन्। रविजीलाई के थियो भने कुलमानले भविष्य अब कमसेकम 5-10 वर्षसम्म डेपुटी प्राइम मिनिस्टर भन्दा ठुलो सपना देख्ने औकात बनाएका छैनन्। बालेनलाई पनि के थियो भने कुलमान कर्मचारी हुन्, नवगठित पार्टीका मुखिया हुन् र यिनले अहिले प्रधानमन्त्री हुने सपना देख्ने औकात राख्दैनन्, आफ्नो हैसियतभन्दा ठुलो सपना नदेखुन् भन्ने थियो। दुवैलाई चकित पारेर उनले के प्रस्ताव लगे भने राष्ट्रसभामै जानुपर्छ भने पनि कमसेकम कार्यवाहक सभापति वा फुल सभापति अथवा सरकारको पोर्टफोलियोमा पनि उप प्रधानमन्त्रीमा होइन कि सिधै प्रधानमन्त्री म पनि हुनुपर्छ। अझ अनलाइन खबरहरूमा आएको न्युजलाई विश्वास गर्ने हो भने त तपाईँ मात्रै किन 5 वर्ष, म 2.5 वर्ष तपाईँ 2.5 वर्ष भनेर उही प्रचण्ड र केपी ओलीले हिजो पद बाँडफाँड गरे जस्तै त्यसरी 2.5-2.5 वर्षको सम्झौता गर्न उनले खोजे र उनले त अझ त्यो दलको त्यो चाहिँ प्र्याक्टिकल कुरो पनि होला। हामी कमसेकम कि त चुनाव चिन्ह आफ्नो बनाउँ कि दलको नाम आफ्नो बनाउँ, सम्पूर्ण हिसाबले विलिन नहौँ, भोलि हामीलाई अप्ठ्यारो पर्छ। हाम्रो अनुहार उपयोग गरेर रवि लामिछाने हिरो बन्न खोज्दैछन्, हामीलाई ध्वस्त पार्दैछन् भनेर पनि तर्साएका रहेछन्। म मान्छु कि कुलमानलाई अहिले पनि रविले भन्दा बालेनले प्रेम गर्छन् र कुलमानप्रति बालेनको भरोसा छ र अब कुलमान पनि धेरै खेलोफड्को गर्ने हुनाले, कर्मचारी भएर केही कुरा सिकेको हुनाले यो सम्भव छ कि कुलमान चुनावसम्म जाँदाखेरि चुनावी तालमेल वा अब समानुपातिक सँगै त जान सक्ने अवस्था भएन कि त भविष्य भरे भित्रै चमत्कार हुनु पर्यो भोलिसम्म, अब आज राति कि चमत्कार हुनु पर्यो, नभए अन्य कुराहरू यथावत रहेमा अब चुनावी एकता गरेर विलिन भएर होइन कि कमसेकम कुलमान उठ्ने ठाउँ।
आज राति अर्को केही चमत्कार हुन सक्छ कि?
अब मैले सुनेको सूचना झुटो होइन भने उनी त रामेछाप पो जानुपर्छ कि भन्ने मोडमा छन्। काठमाडौँको अस्थिर मतदाताहरूको मुड बुझ्न सकिँदैन। भोलि यहाँ रवि लामिछानेले धोका दियो भने मलाई गम्भीर सङ्कट पर्छ भन्ने बुझेको हुनाले कुलमानजी जहाँबाट उठ्नुहुन्छ त्यहाँबाट कमसेकम अब त बालेनको कमसेकम परिस्थिति असामान्य भएन भने बालेनको टिम हुने छैन, दल हुने छैन। त्यसकारण बालेन वा रविको यो रासोपाले उनलाई भविष्यमा समर्थन गरोस् भन्ने अप्सन उनी गुमाउन चाहँदैनन्। तर कुलमान र आफू बराबरको मान्न बालेन र रवि दुवै तयार नहुनाले यो एकतामा छुटे,
तर सत्ता भने कस्तो हुँदो रहेछ, निर्मम हुँदो रहेछ कि।
निर्दयी हुन्छ।
त्यत्रो अढाई अढाई वर्षको सहमति गरेर होइन, जहाजका हामी चालक र सहचालक होइनौँ, जहाजका दुईटा को पाइलट हौँ भनेको केपी ओली र प्रचण्डको त्यो केमियो कसरी टुक्रियो होइन। आज बिहान बालेन र रविको त्यो फोटो हेर्ने बित्तिकै मलाई त्यही फोटोको झझल्को आयो क्या। केपी ओली र प्रचण्डले पनि यस्तै गरी सहमति गरेका थिए, तर सत्ता यति निर्मम भइदियो कि त्यो सत्ताको रसास्वादनमा मान्छेहरू कति निर्मम हुँदो रहेछन् होइन, कति कुटिल हुँदो रहेछन्। भोलि फेरि त्यस्तै दिन आयो भने चाहिँ होइन, दुवैले आफ्नो पतनको बाटो चाहिँ रोज्नेछन् होइन।
यस्तो उहाँहरू त दुःख गरेर जेल भोगेर 30औं वर्ष 40औं वर्षको अनुभवले खारिएर होइन, राजनीतिक सत्ताका खेलाडी भएर लाइक माइन्डेड तरिकाले विचारधारा मिलेर अब भविष्यमा हामी टुट्ने छैनौँ है, एकीकृत कम्युनिस्ट आन्दोलन अगाडि बढाउनेछौँ भनेर गरेको सहमति त कहाँ गएर टुट्यो, अदालतले टुटाइदियो, त्यसपछि टुटेको टुटै भयो भने
होइन, रविले त त्यो पोर्टफोलियो हासिल गरे नि त, उनी त कति महिना जेल बसे होइन। अब बालेनको त्यो बाँकी छ, बालेनलाई पनि त्यो सौभाग्य प्राप्त हुने हो कि
यस्तो तपाईँले बडो सिम्बोलिक कुरा गर्नुभयो।
होइन? अब नेपालमा प्रधानमन्त्री बन्नको लागि त्यो पोर्टफोलियो त चाहिन्छ।
होइन, अहिलेसम्म दुःख नगरेको र कुनै जेल हिरासत नभोगेको व्यक्ति सङ्घर्षबाट आए पनि एकजना प्रचण्ड हुन्।
अथवा नारायण काजी पनि भन्न सकियो, अर्को बालेन शाह हो। बालेन शाहले एक रात पनि सरकारी गेस्ट हाउसको पाहुना हुने सौभाग्य प्राप्त गरेका छैनन्। त्यो सौभाग्य दिलाउनको निम्ति रवि लामिछानेजी दिलो ज्यानले लागेको भए हामी अरू कुरा जान्दैनौँ। तर एउटा कुरा पक्का हो, कमसेकम नेपालको थर्ड वर्ल्ड कन्ट्रीको राजनीति भनेको मध्यकालमा अब हिंसात्मक थियो, रगतको भेलमा तर्नु पर्थ्यो, कोत पर्व भण्डारखाल पर्वको रक्त भेल तर्रै शासकहरू ठुलो स्थानमा पुग्थे होइन। जङ्गबहादुरको उदय खुकुरीबाट तरबारबाट हुन्थ्यो। तर कमसेकम अहिले चाहिँ रक्तपातविहीन कोत पर्व त दिनौँ भएको छ। धोखा, विश्वासघात, एकअर्काको कटथ्रोट कम्पिटिसन अनि राजनीतिक अस्तित्व नै समाप्त पार्ने निर्णय फैसला त हुँदै आएको छ। तपाईँ हेरिरहनु होला, यो मेरो भविष्यवाणी हो, तपाईँको क्यामेरा साक्षी छ। रवि लामिछानेले के हृदयदेखि नै बालेन शाहलाई भावी प्रधानमन्त्रीको रूपमा विश्वास गरेर ब्रान्डिङ गरेका हुन्? मलाई त्यस्तो लाग्दैन,
त्यो क्यारेक्टरको मान्छे त रवि होइनन्, आफूलाई नै अल इन अल ठान्ने मान्छे हुन् उनी पनि।
होइन।
जसरी बालेन शाह आफूलाई अल इन अल ठानिरहेका छन्, जसरी कुलमान आफूलाई अल इन अल ठानिरहेका छन्, रवि पनि त्यही क्याटेगोरीको मान्छे हुन्।
अब यसको जवाफ हो हेत्तेरिका रवि लामिछाने बालेन शाह त कमसेकम बालेन काठमाडौँ मेट्रोपोलिटन सिटीको क्यापिटल सिटीको प्रमुख हुनाले प्रधानमन्त्रीको सपना देख्ने हैसियत राख्लान्। Rabi Lamichhane deputy prime minister त्यो पनि दुई दुईचोटि भएको हुनाले म डिजर्भ गर्छु भन्ने तीव्र महत्वाकांक्षा भड्किएला। एउटा मामुली पिउसो टाइपको सांसद, पिउसो होइन वडाध्यक्ष जित्नै बाँकी रहेको मान्छे इन्टरभ्यू दिँदा के भन्छ, अब चुनाव लडेर मै प्रधानमन्त्री भइदिनु पर्ला जस्तो छ भन्छ। अब कुलमानजीले त्यो सपना देखेको कुरो त मैले अरूको मुखबाट होइन, उहाँकै मुखबाट अस्ति राष्ट्रिय सभागृहमै सुने। अब मन्त्री त भइयो, अर्कोचोटि प्रधानमन्त्री भएर देश चलाउने मन छ भन्नुभयो, हो कि होइन? उहाँको फेरि यता निलो विरुद्ध हरियो रहेछ, हरित क्रान्ति गर्न खोज्नु भएको छ उहाँले। इन्ट्रेस्टिङ कुरो चाहिँ के छ भने नेपालमा अहिले होडबाजी हुनुपर्थ्यो त्यागको, तपस्याको। जस्तो इन्ट्रेस्टिङ कुरा के थियो भने
जस्तो बालेन शाह प्रधानमन्त्री बन्न सक्छन् कि सक्दैनन्, यो फ्याक्टमा जाउँ सर। त जस्तो तथ्यहरूले के भन्छन् होइन, आगामी दिनमा अब फागुन 21मै निर्धारित समयमा निर्वाचन भयो भने बालेन शाह प्रधानमन्त्री बन्न सक्ने सम्भावना कति छ?
पपुलिजमबाट आएका पात्रहरू दुई तरिकाले प्राइम मिनिस्टर बन्छन्। एउटा नियमित आकस्मिकता जस्तो कि जेन्जी मुभमेन्ट टाइपको भुलुक्क आएको आन्दोलनको बलमा हुन सक्छन् सुशीला कार्की। अर्को डक्ट्रिन अफ नेसेसिटीको आधारमा प्रधान न्यायाधीश टाइपका मान्छेहरू बनिदिने। सुशीलाको चाहिँ आन्दोलन भयो खेलबाज स्टाइलले। भोलि प्रकाश सिंह राउतजी आउन सक्नुहुन्छ दलहरूकै सहमतिमा, कन्स्टिट्युसन एमेन्डमेन्ट गरेर न्यायालयका मान्छेलाई पनि ल्याउन सकिने भनेर 2/3 मेजोरिटी सहित संसद पुनर्स्थापना गर्ने शर्तमा भोलि संसदले बनाइदिन सक्छ। त्यो नियमित आकस्मिकताको हुँदैन।
निकोलस भुसाल पनि हुन सक्छन् होइन?
निकोलस भुसाल नेभर हुँदैन।
आमरण अनसनबाट हुँदैन। एक महिना मलाई प्रधानमन्त्री बनाइदिएदेखि मध्ये
रिलमा हुन्छन्, युट्युबमा हुन्छन्, त्यहाँ हुन्छ।
उनलाई चाहिँ युट्युबको प्रधानमन्त्री।
युट्युब रिलमा त फेसबुकमा काफी हुन्छन्। फेसबुकमा तपाईँ देख्नुहुन्न दिनै।
हिजोसम्म अनि सेनाको एउटा मान्छेलाई मन्त्री बनाउने सर, अनि त्यो निकोलस भुसाललाई एउटा मन्त्री दिए हुन्थ्यो नि, बिचरा आमरण अनसन गरेर ज्यान त्यस्तो सिकिस्त भइसक्यो।
एउटा कुरो हो, कुनै विश्व सुन्दरी पाइन भनेर यहाँ आमरण अनसन बस्दैमा विश्व सुन्दरीले आएर तपाईँसँग बिहा गर्छ।
गयो त बिहारमा एउटा सालीसँग बिहा गर्न पाएन भनेर पोल चढेछ।
अनि ल हेर्नु त बिचराको हरिबिजो, त्यो त्यस्तै हो, त्यो हास्यास्पद किस्सा हो। अब यो निकोलसतिर नजाउँ, उनको आमरण अनसन चाँडै तोडौलान्
होइन बिचराको यसो जीवधनको रक्षा त हुनु पर्यो नि सर।
होइन। आमरण अनसन बसेको दिनौँ इन्टरभ्यू दिन भ्याएका छन्, जिउ गलित पनि छैन। यस अब
सलाइन पानी खाइरहेछन् नि।
होइन, यस्तो यो तपाईँलाई एउटा इरोज शर्मिला हो कि के भन्ने, भारतको संसारकै सबभन्दा बढी अनसन बस्ने व्यक्तिको विषयमा थाहा होला, उनले तोडिन्। उनको कति वर्षसम्म अनसन छ क्या, यस्तै सलाइन सलाइन दिएर गरिरहेको छिन् होइन। अब त्यो के के गर्छन्?
हामीकैमा पनि त हुनुहुन्थ्यो नि त, हामीकैमा पनि हुनुहुन्थ्यो त, के अरे नै अर्को एकजना के गोर्खाको
गोविन्द केसी, ए
नाम बिर्सेँ मैले,
नन्द अधिकारी,
नन्द अधिकारीको श्रीमती हुनुहुन्थ्यो नि।
नन्दमाया अधिकारी। अब तपाईँलाई एउटा कुरा के भनिदिउँ भने निकोलसजीको सुस्वास्थ्य होस्, राम्रो होस् होइन। अब उहाँको आफ्नो फन्डा छ, त्यतातिर नजाउँ, त्यो अन्डा फुटेर अम्लेट बन्छ भन्दैन, थाहा छैन
होइन तर राज्यले ध्यान दिनु पर्यो नि सर, उहाँ पुरै आन्दोलन गरिसके मान्छेहरूले।
होइन। यो अब यस्तो युट्युबको
अब जेनजीले फेरि विद्रोह गर्लान् जस्तो छ। निकोलस भुसाललाई प्रधानमन्त्री नबनाउने हो भने जेनजीले अब फेरि आगो बाल्लान् जस्तो छ सर।
आगो बालिहाल्छ नि, यो एलिजा गौतमले बालेर ऋषिलाई तपाइरहेको छिन् आम आदमी पार्टीको आगोबाट। अब यहाँनिर आगो बालेर आफ्नो स्वार्थको रोटी सेक्ने कमसेकम त्यो आगोमा पेट्रोल वा चरु होम्ने कुरा कसैले नसोचोस्। अब अहिले हामी पोइन्टमा केन्द्रित हौँ, बालेन शाह हुन सक्छन् कि सक्दैनन् भन्ने तपाईँको कन्सर्न थियो।
ओके ओके, त्यो तथ्यमा जाउँ।
यसमा दुई तिनवटा कुरा गरौँ। हुँदैनन् नै भनेर तपाईँको ग्यारेन्टी 100% गर्नु मूर्खता हुन्छ।
बहुमत ल्याउन सक्छ रासोपाले? अहिलेको के भन्छ तपाईँको सिनेरियो हेर्दाखेरि काङ्ग्रेस, एमाले र प्रचण्डको दल छ, तिनवटा दल त प्रमिनेन्ट दलहरू छन्।
तर
यिनीहरूले केही नभए पनि आफ्नो जनमत त सुरक्षित गरेर राखेकै छन् होइन। केही जनमत तपाईँको चञ्चल समूह भए पनि उनीहरूको आफ्नो साङ्गठनिक जनमत त छँदैछ होइन, स्थिर मत त छँदैछ।
स्थिर मत, स्थिर मत।
अब त्यसमा रासोपाले कति मत पाउँछ होइन, यो अलिकति हिसाब किताब गरिदिनुहोस्।
अब हेर्नुहोस्, अहिले खोलामा असला, बुदुना, ट्राउट जम्मै आउला भनेर ढोक्सा र जाल त थापेका छन्। भरे माछा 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 भ्यागुता टाई टाई फिस, त्यो पनि चेपागाडा पर्ला भन्ने खतरा छ। नम्बर 1। नम्बर 2, तपाईँले पार्लियामेन्ट्री सिस्टमबाट बन्ने प्रधानमन्त्री बालेन हुन्छन् कि हुँदैनन् भनेर यदि मलाई सोध्नुभयो भने नियमित आकस्मिकताको कुरोमा त जो पनि हुन सक्ने रहेछ, जे पनि हुन सक्छ भन्ने हो। तर कमसे